मैले विश्वको पहिलो चाहिँ मतलब के भने भ्रष्टाचारको स्टडी सेन्टर त्रिभुवन युनिभर्सिटीभित्रै खोल्छु भन्ने किन लाग्यो भन्ने कुराको प्रश्न तपाईँ आउनु। म त आफ्नो बानेश्वर गएर पनि खोल्न सक्छु, जहाँ चाहिँ तपाईँको एकाडेमिक्स त्यहाँ पनि गर्न सक्छु। युनिभर्सिटी नै किन चाहियो? युनिभर्सिटी नै युनिभर्सिटी त्यस कारणले चाहियो। र म आफ्नो तर्फबाट खर्च गरेर म स्टडी सेन्टर गरेँ भने वर्ल्डको चाहिँ मतलब के भनेदेखि युनिभर्सिटीहरू, वर्ल्डका चाहिँ स्टुडेन्टहरू, वर्ल्डका स्कलरहरू म यहाँ स्टडीको लागि बोलाउन सक्छु र आउँछ। र त्यो वातावरणको लागि पनि तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ। आजदेखि कुरा बिस्तारै बिस्तारै ए भरत जैन त चर्केर बोल्यो भने डिन म्याडमले तुरुन्तै रिपोर्ट गरेको दिएछ, त्यो गर्दा राम्रो मलाई। अच्छा, दोस्रो कुरा तपाईँहरूलाई अर्को एसुरेन्स दिन्छु, यो त अलिक बेला धेरै बाँकी छ। तपाईँहरूको लास्ट लास्ट टाइममा चाहिँ मतलब थेसिस जो लेख्नुपर्छ, त्यो थेसिस लेख्दा 1 लाख रुपियाँको हामीले छुट्याएको छौँ। त्यो भरत तपाईँहरूले आफ्नो साथीभाइलाई पनि गराउन सक्नुहुन्छ, टिचरहरूलाई पनि गराउन सक्नुहुन्छ, अरू मान्छेलाई पनि गराउन सक्नुहुन्छ। एमफिल जोइन गर्नुहोस्, एग्रिमेन्ट गर्नुहोस् र हाम्रो ग्रान्ट लिनुहोस्। अच्छा, अब त्यो त मतलब के भने यो हाम्रो एकाडेमीले गर्ने क्रमशः प्रोग्राम हो। म अलिकति मेरो आफ्नै विषयमा बताउँ। मैले अघि नै बताएँ दुईवटा कुरा। एउटा कुरो 50 वर्षको लामो चाहिँ नि मतलब गन्तव्यपछि म आफ्नो ठाउँमा पुगेँ, त्यो हो युनिभर्सिटी र आजको दिन। र दोस्रो हो मेरो लाइफको पनि म अन्तिम अन्तिममा पुगेँ। त्यस कारण म के चाहन्छु भने म डिन म्याडमको मार्फतबाट युनिभर्सिटीमा चाहिँ यो रिपोर्ट जाओस् कि मलाई यत्रो 500-600 रोपनी जमिनमा 4 रोपनी जमिन एकाडेमीको नाउँमा यदि दियो भने एन्टी करप्सन स्टडी सेन्टर म खोल्छु र त्यसमा 4 करोडको म बिल्डिङ बनाइदिन्छु। त्यो 4 करोडको बिल्डिङको स्वामित्व एकाडेमी र चाहिँ मतलब के त्रिभुवन युनिभर्सिटीको हुन्छ। अब त्यो प्रोसेस मैले चालेको 2 वर्ष 3 वर्ष भइसक्यो, कुनै मान्छेले काम गरेको छैन यहाँ र काम हुनेवाला पनि छैन। उहाँहरूले आफ्नो मान्छे चाहियो भने पुलिसलाई दिन पनि मिल्ने, ब्याङ्कलाई दिन पनि मिल्ने, अन्य कामकाजलाई दिन मिल्ने, अनि त्यसपछि के अरे छात्रावासलाई दिन मिल्ने, स्टडी सेन्टरमा चाहिँ दिन नमिल्ने। भन्नुहोस् न, कस्तो लाजमर्दो कुरा। अब यो कुरो तपाईँ मार्फत म चाहन्छु, कसरी भन्नुहोस् न। अब त तपाईँ त एन्टी करप्सनको चाहिँ स्टुडेन्ट, भोलि त थेसिस लेख्नुपर्छ। त्यो थेसिस लेख्दा चाहिँ नि त्रिभुवन युनिभर्सिटीको जमिन कहाँ कसरी चाहिँ मतलब बेपत्ता कसरी भयो भन्ने कुरा तपाईँले जब बनाउनुहुन्छ नि, यसै आफै निचरिन्छ पछि। हामीले अब सुरु गर्ने भनेको आफ्नै ठाउँमा हो। कति बदमासी भएको छ यहाँ, को को मान्छे भर्ना गरेर चाहिँ मतलब के भनेदेखि भ्रष्टाचार भएका छन्, ती पनि स्टडिजमा आउन सक्छ। हाम्रो स्टडी त्यो छ, बाहिर जानु पर्दैन। बाहिर जति छ पोलिटिकल पार्टीका विषयमा हामी स्टडी गरौँला, गभर्मेन्टका चाहिँ मतलब इन्स्टिट्युसनका बारेमा स्टडी गरौँला, कलेजहरूको बारेमा स्टडी गरौँला। त्यति मात्र होइन, बाहिर कलेज चाहिँ एफिलिएसन दिँदा कति भ्रष्टाचार भयो भन्ने कुरा नि हामी स्टडी गरौँला। कहाँ विशाल कुरो आयो भन्नुहोस् त। तपाईँले यही त्रिभुवन युनिभर्सिटीबाट सबै कुरो सिक्न सक्नुहुन्छ। भ्रष्टाचारको गढ भने यहीभित्र छ, त्यो मैले देखेको छु। किनभने 2057 सालमा मैले यो युनिभर्सिटीमा बसेको, मेरो खुट्टा कति खिए होला भन्नुहोस् 20 वर्षमा। बानेश्वर बस्छु, मोटरसाइकलमा आउँदा 45 मिनट लाग्छ मलाई। कतिको चाकडी गरेँ, कतिलाई अनुनय विनय गरेँ, तर यो दिन ल्याउनुको लागि त्यो बिटर एक्सपिरियन्स, त्यो तितो अनुभव मसँग छ र त्यसलाई तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मलाई विश्वास छ। किनभने अब तपाईँहरूले नै मात्र गर्ने हो। मेरा सम्पूर्ण दुःखका दिनहरूमा बितेका कुराहरूको अध्ययनमा ल्याएर तपाईँहरूलाई एक्सपोज गर्ने हो। टाढा जानु पर्दैन, यहीँभित्र छ।
साँच्चै भन्नु यो 40 जना 50 जनाको चाहिँ स्टडिज त यसैभित्र आउँछ, कहीँ बाहिर जानु पर्दैन। अनि नाम के चाहिँ के थियो, फलानु चाहिँ भिसीको पालामा यति यति बदमासी भयो, फलानु दिनले यति यति चाहिँ घुस खुवाएर चाहिँ यसो गर्यो, फलानु यसो बद गर्यो, सबै तपाईँ स्टडीभित्र पार्न सक्नुहुन्छ। यो निश्चित नहुनुहोस्। तपाईँको सर्टिफिकेट फेरि रोकेला नसम्झिनुहोस्, सर्टिफिकेट पनि आउँछ। त्यो स्टडिजले एउटा त्रिभुवन युनिभर्सिटीको आँखा खुल्छ। जो कुरो म 2027 सालदेखि तपाईँको हेर्नुहोस्, नवीन प्रकाश जङ भन्ने भिसी हुँदा म यहाँ आउन थालेको, त्यतिखेर हाम्रो अहिले कोअर्डिनेटर सर स्टुडेन्ट हुनुहुन्छ, अहिले इत्तफाक उहाँ अहिले मेरै कोअर्डिनेटर हुनुभयो। र त्यो समयदेखि सायद म पसेको भए आज के के गरिसक्थेँ होला मैले उल्टा। अब त मेरो त शरीर पनि गलिसक्यो, मन पनि गलिसक्यो, तर यो मेरो मनलाई तपाईँहरूले उत्साह राख्ने, तपाईँहरूले मतलब के अरे बरकरार राख्ने वा मलाई उत्साह दिने काम तपाईँहरूले गर्नुहुन्छ भन्ने विश्वास छ।